मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल र इस्वी सम्वत 2026 अनि 2027 को यो पावन समयमा विशेष गरेर देवगुरु बृहस्पतिको उच्च राशिमा परिवर्तन, शनि ग्रहको मीन राशिमा परिवर्तन, त्यस्तै गरेर राहु ग्रहको पहिले कुम्भ राशिमा पश्चात मकर राशिमा परिवर्तन र त्यस्तै गरेर केतु ग्रहको पहिले सिंह राशिमा पश्चात कर्कट राशिमा परिवर्तन हुँदै गर्दाखेरि विशेष गरेर कालपुरुषको जुन राशि रहेको छ मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 र इस्वी सम्वत 2026 मा के कस्तो शुभाशुभ फलहरू तपाईको जीवनहरूमा रहिरहने गर्दछन्, के कस्तो रोगको क्षेत्र, ऋणको क्षेत्र, शत्रुको क्षेत्र, तपाईको भाग्य क्षेत्रहरू, सन्तान सुखको क्षेत्रहरू, अध्ययन अध्यापनको क्षेत्रहरू, विदेशी वैदेशिक यात्राहरूको क्षेत्रहरू र साथसाथै दाजुभाइहरूको दिदीबहिनीहरूको प्रेम सद्भावको क्षेत्रहरू, सरकारी जागिरको क्षेत्रहरू के कस्तो रहनेछ त मित्र अनि महानुभावहरू। र साथसाथै तपाईका अनेक गुप्त शत्रु होलान्, गुप्त विवादहरू होलान्, तपाईमाथि आएका गुप्त विविध प्रकारका तनावहरू होलान्, ती गुप्त शत्रुहरूबाट निवृत्ति प्राप्ति गर्ने र गुप्त विद्याबाट पनि निवृत्ति प्राप्ति गर्ने, तन्त्र मन्त्रहरूबाट पनि छुटकारा प्राप्ति गर्नको लागि के कस्ता कुराहरू, के कस्ता कदमहरू चाल्नाले विक्रम सम्वत 2083 साललाई अझै सफलतामा बदल्न सकिने गर्दछ। सबैभन्दा व्यक्तिको सबैभन्दा ठुलो भनेको कर्म हो। सत्य कर्मले हामीलाई सत्य बाटो अगाडि बढाइरहने गर्दछ। यदि हाम्रो कर्म नै असत्य भयो भने हामी सदैव हामी असत्य नै रहने गर्दछौँ र हाम्रो जीवनमा अझै नराम्रो भएर नै जाने गर्दछ। हामीले अहिले जीवनमा पाएको सुखलाई र जीवनमा प्राप्ति गरेको यो आनन्दतालाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन। तपाईँले अहिले जुन मोज मस्ती र ऐश गरिरहनु भएको छ नि, पूर्व जन्मको कर्मले गर्दा तपाईँले अहिले ऐश गरिरहनु भएको, यो जन्ममा यदि तपाईँको हातद्वारा पुण्य कर्म भएन, अरूमाथि शोषण अनि दमन भयो भने तपाईँको जीवनमा कहिल्यै पनि शुभ रहने छैन र सदैव जीवनहरूमा अप्ठ्यारो स्थिति र बाधा विघ्न अवश्यमै प्रदान भइरहनेछन् मित्र अनि महानुभावहरू। र साथसाथै अत्यन्त महत्त्वपूर्ण अनि परिवर्तनको वर्ष भनेर 2083 साललाई लिएको छ मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र अब सबैभन्दा पहिले ग्रह गोचरीय स्थितिलाई म बताउँदैछु। देवगुरु बृहस्पति ग्रह भने जुन जेठको 19 गते तदनुसार 2 जुन 2026 मा आफ्नो परम पूर्व राशि मिथुन राशिलाई छोडेर परम उच्च राशि कर्कट राशिमा प्रवेश गर्दैछन्, जुन सातौं भावमा गोचर गर्नेछन् र जसको प्रभावले गर्दा सातौं भावमा उच्चको बृहस्पतिको कारणले गर्दा तपाईको जीवनहरूमा पूर्णतया रूपमा हरेक क्षेत्रहरू परिवार, धन, स्वास्थ्य, विकास, विद्या, शारीरिक संरचना, यी हरेक क्षेत्र तपाईका जीवनमा भएका सारा अधुरा कुराहरूलाई पनि सदैव शुभतामा बदल्ने काम गर्नेछ। र अब शनि देवगुरु अथवा शनिदेव भने वर्षभरि नै मीन राशि अनि तेस्रो भावमा परिवर्तन रहने भएका कारणले गर्दा तेस्रो राशि भए जुन मकर राशि भएका व्यक्तिहरूलाई भने साहस, बल, पराक्रमहरूमा पनि उच्च वृद्धि हुने योगहरू बनिरहेको छ। राहु विक्रम सम्वत 2083 सालमा अधिकांश समय यानि कुम्भ राशिमा दोस्रो भावमा रहने र 83 मङ्सिर 19 गतेबाट 5 डिसेम्बर 2026 मा भने आफ्नै गोचर यानि मकर राशिमा रहने भएको कारणले गर्दा एक्लो अथवा लग्नमा नै प्रवेश रहने गर्दछ, जसले व्यक्तिहरूलाई पनि बेनिफिट अथवा लाभका मार्गहरू विशेष गरेर रहिरहनेछन् मित्र अनि महानुभावहरू। अब अनि त्यस्तै गरेर यहाँ केतुको स्थान पनि रहेको छ मित्र अनि महानुभावहरू। जुन केतुको स्थान रहेको छ मङ्सिरको 19 सम्म भने सिंह राशिमा नै रहनेछन्, जसले आठौं भावमा गोचर गर्नेछन् र पश्चात भने कर्कट राशिमा रहेर तपाईको जुन सातौं भावमा गोचर गर्नेछन्, जसलाई पनि एउटा जीवनहरूमा लाभ, उन्नति अनि सफलता प्राप्तिको लागि पनि विशेष गरेर शुभ मानिएको छ। कुन कुन 10 क्षेत्रहरूमा लाभ हुँदैछ त मकर राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि भन्ने विषयहरूमा म ढिला नगरेर म तपाईँलाई विशेष गरेर म सुरु गर्दैछु। सबैभन्दा पहिलो रहेको छ दाम्पत्य जीवन अनि वैवाहिक सुखको क्षेत्रहरू। अविवाहितहरूका लागि विवाह हुने योगहरू बनिरहेको छ भने विवाहिता व्यक्तिहरूका लागि दाम्पत्य सुखहरूमा पनि मधुरता छाउने योगहरू पनि बनिरहेको छ। भन्नुको मतलब तपाईँको लागि लगनको वर्ष भनेर पनि हामीले 2083 साललाई लिन सक्दछौँ। मकर राशि भएका व्यक्तिहरूलाई, प्रेम गरिरहनुभएका व्यक्तिहरूलाई प्रेममा पनि पूर्ण सफलताहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ भनेर पनि भन्न सक्दछौँ। वैवाहिक जीवन पनि एकदम सुखमय बन्नेछ मित्र अनि महानुभावहरू। दोस्रो रहेको छ व्यापारिक साझेदारी। नयाँ व्यवसाय सुरु गर्न अथवा साझेदारीहरूबाट राम्रो आम्दानी गर्न पनि विशेष गरेर सफल भइनेछ अथवा पूर्ण रूपमा तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुनेछ। व्यापार, व्यवसाय, राजनीतिक, विदेश यी क्षेत्रहरूमा पनि तपाईँलाई पूर्ण रूपमा पनि तपाईँलाई लाभ प्राप्ति गर्नेछ। व्यापार अथवा व्यापार गरिरहेका, व्यवसाय गरिरहेका व्यक्तिहरूलाई र साझेदारीमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिलाई पनि पूर्ण रूपमा लाभ प्राप्ति गर्नेछ। अब तेस्रो नम्बरमा रहेको छ आर्थिक उन्नति।
र तपाईको आर्थिक उन्नतिको ढाँचा, धन पैसाहरूको मार्गको ढाँचालाई हेर्ने हो भने आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने आर्थिक अवस्था तपाईको बलियो बन्नेछ। जसले तपाईँ कार्यविहीन हुनुहुन्थ्यो, पदबाट विहीन हुनुहुन्थ्यो भने कुनै न कुनै पदहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। कार्य गर्ने दक्षता, कार्य गर्ने सिप अवश्यमै प्राप्ति गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँको आर्थिक क्षेत्रलाई पनि पूर्ण मजबुत अनि सफल अवश्यमै बनाउनेछ। आर्थिक उन्नतिको योगहरू पनि बनिरहेको छ। अब रह्यो चौथो नम्बरमा साहस अनि पराक्रम। हरेक कामहरू गर्नको लागि साहस पनि चाहिन्छ, पराक्रम पनि दुइटै चाहिने गर्दछ। जब शरीर बलशाली हुन्छ भने तब त हाम्रो, जब हाम्रो शरीर बलियो भयो भने तब पो हामीले काम गर्न सक्दछौँ त। यो स्फूर्ति, यो जुन साहस, यो मिहिनेत भने कठिन कार्यहरू गर्नलाई पनि आफ्नो हिम्मत र मिहिनेतले सदैव सम्पन्न गर्न सकिनेछ। जस्तो सुकै कार्यहरूलाई पनि तपाईँले सरल हिसाबले त्यसलाई पनि पूर्णतया ममा बदल्न सक्दिनुहुनेछ अथवा साहस पराक्रमहरू हिम्मतहरू पनि विशेष गरेर बढ्दै जानेछ। अब रह्यो सामाजिक प्रतिष्ठाको क्षेत्रमा समाजमा मान सम्मान बढ्ने र नेतृत्वदायी भूमिका मिल्ने प्रचुर सम्भावना रहेको छ अथवा समाजहरूमा मान सम्मान बढ्ने जुन तपाईँको कर्मले कुन नेतृत्वदायी भूमिका, समाजको एउटा सबै व्यक्तिहरूको एउटा मुखिया भएर अगाडि बढ्ने, नेता भएर अगाडि बढेका व्यक्तिहरूले जब ती जसरी चुनिँदाखेरि जसरी घर दैलो अभियान गरेर उनीहरू नेता बनेका थिए, समाजमा ठुलो पङ्क्तिको व्यक्तिहरू बनिरहेका थिए, तिनले समाजको लागि कार्यहरू गर्दै अगाडि बढ्दै गयो भने पनि नेतृत्वदायी भूमिका अझै पनि बढ्दै जाने गर्दछ र सामाजिक प्रतिष्ठा पनि बढेर जाने गर्दछ। वैदेशिक यात्रा, स्वदेशमा रहेका व्यक्तिहरूले विदेशसम्म जाने र विदेशमा भएका व्यक्तिहरूले विदेशमा पनि राम्रो आम्दानीको बाटोहरू खुल्दै जान्छ भनेर पनि भनिएको छ। र साथसाथै यो वर्ष भने विदेशका लागि पनि विशेष गरेर लाभ रहेको छ, सफलता प्रदायक समय पनि विशेष गरेर रहेको छ। शिक्षा र बौद्धिकता, शिक्षा, बुद्धि, विवेक र विचार शक्तिहरू जो जति रहेका छन्, वाणिज्य, ब्याङ्क विकास क्षेत्रहरूसँग काम गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया रूपमा लाभ प्राप्ति गर्ने वर्षको रूपमा पनि 2083 साल रहनेछ। विद्यार्थीहरूका लागि उच्च शिक्षामा सफलता र ज्ञान विज्ञान अनि नयाँ प्रविधिहरूको ज्ञान प्राप्ति गर्ने समय पनि रहिरहेको छ, जुन विक्रम सम्वत 2083 साल मकर राशिलाई पनि विशेष गरेर पावन समय नै रहेको छ मित्र अनि महानुभावहरू। अब त्यस्तै गरिरहेको छ सन्तान सुखहरू। सन्तान पक्षबाट खुसीको खबरहरू प्राप्ति हुनेछ भने सन्तानको इच्छा चाह भएका व्यक्तिहरूले पनि पूर्णतया कुशल सन्तान प्राप्ति गर्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। तपाईँले पनि एउटा परिवारमा अथवा सन्तानको एउटा योजना बनाइरहेका व्यक्तिहरूले पनि तपाईँले पनि पूर्ण रूपमा भने आफ्नो ऋतुदानहरू गर्नाले, सही समयमा ऋतुदान गर्नाले पनि कुशल सन्तानहरू अथवा पुत्रको आगमन हुन्छ भनेर पनि भनिएको छ। र विक्रम सम्वत 2083 सालमा मकर राशिलाई पनि यो पावन खुसीको समय रहेको छ। स्वास्थ्यमा सुधार, पुराना सामाजिक समस्याहरूबाट अथवा पुराना स्वास्थ्य समस्याहरूबाट पनि बिस्तारै कम हुँदै जानेछन् भने शरीरलाई स्फूर्तिवान र शरीरलाई निरोगीमा पनि बदल्न सकिनेछ मित्र अनि महानुभावहरू। सम्पत्तिको लाभ, नयाँ घर, नयाँ गाडी, नयाँ घडेरी र साथसाथै नयाँ साधनहरू, नयाँ स्रोतहरू जुड्दै जानेछन्, जसले तपाईँको लागि भविष्यहरूमा पनि पूर्ण जीवनहरूलाई लाभ प्राप्तिको बाटो विशेष गरेर रहिरहनेछ मित्र अनि महानुभावहरू। यी 10वटा क्षेत्रहरू हजुरको जीवनहरूमा भएका धन भयो, व्यापार व्यवसाय, जुन स्त्री प्रेमहरूको सुखहरू भयो, विदेशसम्मको सुखहरू भयो, भाग्यको भयो, कर्मको फल, हरेक क्षेत्रहरूमा लाभ रहेको छ भने यी 5वटा लस बनाउने अथवा हानि गर्ने अथवा रिस्क अथवा जोखिमयुक्त अथवा सावधानी अपनाउनु पर्ने 5वटा क्षेत्र रहेका छन्। यी क्षेत्रहरूबाट तपाईँ विशेष गरेर जोगिनु नै सबैभन्दा उत्तम रहनेछ मित्र अनि महानुभावहरू। र साथसाथै पारिवारिक विवाद, कुन के को कारणले वर्षको अन्त्यतिर भने राहुको आगमनले परिवारहरूमा सानातिना असमझदारी पनि बढ्न सक्छ, जसले गर्दा पारिवारिक विवाद अथवा परिवारहरूसँग झैझगडा, मनमुटावहरू हुनु, एकले टाउको यता फर्काउनु, अर्कोले टाउको यता फर्काउनु जस्ता यी विविध कुराहरूले पनि पारिवारिक विवादहरू पनि अलिकति अल्झेर जान सक्दछ। दोस्रोमा रहेछ अचानक खर्च हुन सक्दछ, किनकि आठौँमा केतु भएको कारणले गर्दा अनावश्यक र अचानक रूपमा ठुलो खर्च हुन सक्ने, ठुलो जोखिमहरू रहन सक्दछ। त्यसै कारणले गर्दा अलिकति खर्चको जुहो, अलिकति खर्चलाई जम्मा गरेर राख्नु नै सबैभन्दा उत्तम रहनेछ अनि उत्कृष्ट रहनेछ। किनकि खर्च भन्ने कुराहरू एउटा यस्तो हो कि कुनै कुनै पनि घटनाहरू हामीले सोचेका हुँदैनौँ कि यो समयमा हुन्छ भनेर, अचानक कहिलेकाहीँ ठुलै घटना घटिदिन्छ र त्यसबाट बच्नको लागि र त्यसलाई समाधान गर्नको लागि पनि केही आर्थिक अवश्यमेव आवश्यक नै पर्ने गर्दछ। र जुन यसलाई आठौँ भावको केतु ग्रहले विशेष गरेर प्रभाव राखिरहेको छ र ती यस्ता समस्याहरू बढ्दै जानेछन्। र गुप्त शत्रु, कार्यक्षेत्रहरूमा तपाईँको निमित्त लागिरहेका योजना परियोजनाहरू र कार्य क्षेत्रहरूमा विशेष गरेर तपाईँहरू विरुद्ध ठुला ठुला योजनाहरू बनाउने षड्यन्त्र बनाएर तपाईँहरूलाई पूर्ण रूपमा तपाईँलाई कमजोर गर्न सक्दछ भनेर तपाईँको पनि पछि मान्छेहरू लागिरहने गर्दछन्, जसले योजनाहरू लिनु भइरहेको छ अगुवा भएर आफ्नै कार्य भनौँ न एउटा आफ्नै यो जुन प्रक्रियामा ती कार्यहरूलाई अगाडि बढाइरहेका व्यक्तिहरूलाई अलिकति नराम्रो स्थिति पनि विशेष गरेर शत्रुहरूले फसाउन सक्दछन्। तैपनि तपाईँको ग्रह गोचरीय स्थिति भने बलवान रहेका छन्। जति शत्रु लागे तापनि तपाईँलाई केही कसैले पनि बिगाड गर्न सक्दैन। अब रहेको छ मानसिक भ्रम। राहुको प्रभावले गर्दा निर्णय लिँदा दोधार र भ्रम पैदा हुन सक्ने भएको कारणले गर्दा हतारमा निर्णय अवश्यमेव नलिनु होला भन्ने कुराहरू पनि मैले तपाईँलाई विशेष गरेर जानकारी गराएको छु भने र गोपनीयताको भङ्ग, आफ्ना गोप्य कुराहरू अरू कसैलाई पनि सेयर नगर्नु, त्यो सबैभन्दा तपाईँको जीवनको सबैभन्दा नराम्रो समय र सबैभन्दा नराम्रो काम भनेको त्यही नै हुने गर्दछ। र गोपनीय कुराहरू जो जति रहेका छन् यथावत आफ्नो दाजुलाई पनि नभन्नु, आफ्नो परिवारलाई पनि नभन्नु र गोप्य कुराहरू आफ्नो मनमा नै गोप्य राख्नु सबैभन्दा ठुलो रहने गर्दछ, जसले गर्दा ठुलो अरिष्ट पनि तपाईँलाई निम्त्याउन सक्नेछ। र यसबाट बच्नको लागि, जोगिनको लागि के कस्ता कार्यहरू, रोग भोग अनि शोकबाट जोगिनको लागि के कस्ता कार्यहरू गर्ने भन्ने कुरातिर म अगाडि बढाउँदैछु। जुन रहेको छ शनिको नकारात्मक प्रभाव कम गर्नको लागि पिपलको फेदमा जल चढाउने र हनुमान चालिसाको पाठ गर्नाले पनि जुन प्रतिकूल शनिलाई पनि अनुकूलतामा बदल्न सकिनेछ। गुरु अथवा देवगुरु बृहस्पतिलाई शुभ फल प्राप्तिका लागि बिहिबार पहेँलो वस्तु दान गर्ने अथवा केराको बोटमा पूजा गर्नाले पनि जुन गुरु ग्रहबाट पनि शुभ लाभ फलहरू प्राप्ति गर्न सकिन्छ। र राहु केतु शान्तिका लागि भने शिवजीको उपासना र महामृत्युञ्जय मन्त्रको जपहरू गर्नु सबैभन्दा उत्तम र सबैभन्दा लाभकारी र सबैभन्दा सरल उपाय रहनेछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित।